कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र र समसामयिक आर्थिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग सवाल जवाफ पनि गर्दै आएका छौँ। आज हामीसँग गर्भनर हिमालय शमशेर राणा हुनुहुन्छ। नेपाल राष्ट्र बैङ्कको पहिलो संस्थापक गभर्नरको रूपमा आफ्नो इतिहास राखिसक्नुभएका हिमालय शमशेर राणा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग अहिले देशको समसामयिक आर्थिक क्षेत्र, अर्थतन्त्र लगायतका विषयवस्तुहरूमा छलफल गर्नेछौँ, बहस पैरवी गर्नेछौँ। हिमालय शमशेर राणा नेपाल राष्ट्र बैङ्कको गभर्नरको रूपमा 2014 सालदेखि 17 सालसम्म रहनुभयो। अर्थ सचिवको रूपमा 2007 सालमा हुनुभयो। राणाकालीन समय, प्रजातन्त्र, पञ्चायतकाल लगायतको देशको विभिन्न राजनीतिक कालखण्डलाई नजिकबाट हेर्नुभएका गर्भनर हिमालय शमशेर राणा उहाँ जीवित इतिहासको रूपमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
फेरि तपाईँसँग फेरि अन्तर्क्रिया गर्ने अवसर पाएँ, मलाई बडा खुसी लागेको छ। मलाई बोलाएर केही मेरा विचारहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा धन्यवाद छ।
यहाँले देशको राजनीतिलाई नजिकबाट हेर्नुभएको छ। जनताले शास्ति भोगिरहेका छन्, नाकाबन्दी छ, 2 लिटर मट्टीतेल पाइँदैन, आम जनताको जीवन कष्टकर बनेको छ। यहाँलाई आफ्नो जीवनको विभिन्न कालखण्डको लामो इतिहास थाहा छ, अनुभव छ। नेपाली जनताले शास्ति भोगिरहेका छन्। यो देख्दा अहिले मनमा कस्तो लागेको होला?
साह्रै पिर लागेको छ, किनभने यस्तो सङ्कट त नेपाली जनतालाई, देशलाई कहिल्यै परेको थिएन। पहिले पहिले राणाकालकै पालामा पनि मान्छे भोक भोकै बस्नु परेको थिएन, चुलो बल्नलाई गाह्रो परेको थिएन, हरेक मान्छेको एउटा छाना हुन्थ्यो, घर हुन्थ्यो। अब अहिले आएर आधुनिक चाहिँ नि अर्थतन्त्रले गर्दाखेरिमा ग्यास नभइकन खाना नपकाउने, इन्धन नभइकन एक ठाउँबाट अर्को ठाउँमा नजाने। पहिले पहिले हाम्रो अफिसमा काम गर्ने मेसेन्जरहरू भक्तपुरदेखि कटुन्जेदेखि हिँडेर आउँथे, हिँडेर जान्थे। अब अहिले इन्धन नभइकन के गरौँ के गरौँ के गरौँ भन्ने त्यस्तो अवस्था परेको छ। तर यस्तो सङ्कट कहिले पनि परेको थिएन देशलाई।
यहाँले 2007 सालदेखि प्रजातन्त्र आएदेखि नै यहाँ सक्रिय जीवनमा हुनुहुन्छ, लामो समय व्यतीत गर्नुभएको छ, देशको अर्थ राजनीति बुझ्नुभएको छ र यो अहिलेको अवस्था नेपालको अर्थतन्त्र डामाडोल हुँदैछ, अब खत्तम भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ, आर्थिक क्षेत्र एकदमै अप्ठ्यारो अवस्थामा छ। यो विषयमा के भन्नुहुन्छ?
नेपाल चाहिँ नि फेल स्टेट हुन्छ भन्ने पहिले पनि बारम्बार कुरा उठ्या हो, तर जहिले पनि मैले भने नेपाल फेल स्टेट हुँदैन भनेर। किनभने हाम्रो नेपाली जनता बहुतै धैर्यवान र रेसिलियन्ट। रेसिलियन्टको नेपाली शब्द के हो मलाई ठ्याक्कै आएन, चाम्रो भन्ने शब्द अलिक बेठिक हुनुभयो, तर पेसेन्ट र रेसिलियन्ट भएको हुनाले हामीहरू यो सङ्कटबाट पनि बिस्तारै उत्रन्छौँ जस्तो लाग्छ। अब वास्तवमा हेरौँ भनेदेखि जहाँसम्म सरकारी गभर्मेन्टको फिस्कल सिचुएसन, आर्थिक सिचुएसन छ भनेदेखि त्यो चाहिँ नि एकदम सङ्कटमय छैन। आम्दानी खर्चको चाहिँ नि विवरण हेऱ्यो भनेदेखि खर्च चलाउन सकिन्छ। ब्याङ्किङ क्षेत्र हेऱ्यो भने ब्याङ्किङ क्षेत्र पनि सक्रिय छ। त्यसैले फन्डामेन्टल कुरालाई हेर्दाखेरिमा हाम्रो अर्थतन्त्र फेल स्टेट हुने अवस्थामा छैन, तर साह्रै दुःख भयो,
भनेपछि अर्थतन्त्रको आधारभूत तत्त्वहरू सही अवस्थामा छन्।
सही अवस्थामा छ। अहिले साह्रै दुःख भयो, एउटा आवधिक एउटा सङ्कट आएको छ। त्यो पार गर्नलाई 2-3 वर्ष लाग्ला बिस्तारै।
भारतले नाकाबन्दी गरेको छ, यो अवस्थाको निकास के देख्नुहुन्छ? यो हाम्रो ब्यालेन्स सिट, देशको ब्यालेन्स सिट सही अवस्थामा छ त अहिले देशको अर्थतन्त्रको?
देश, मैले अघि भने देशको फाइनेन्सियल फन्डामेन्टल्सहरू सङ्कटमय छैन है। अब यो अहिले यो चाहिँ 1-2 वर्ष चाहिँ नि यो नाकाबन्दीको ले गर्दाखेरि जुन प्रहार भएको छ हाम्रो अर्थतन्त्रमा, त्यो चोटबाट, त्यो घाउबाट चाहिँ नि निको पार्नलाई 2-3 वर्ष लाग्छ। त्यो उत्रिन्छ, हामीहरू रिभाइभ हुन्छ।
जस्तो अहिले 2-3 महिना यताको नाकाबन्दीले अर्थतन्त्र नै घाइते हुनुपर्ने हो त?
घाइते त अलिअलि त भइहाल्छ नि, सानो सानो चोट लागे पनि घाइते भयो, ठुलो चोट लागे पनि घाइते नै भयो, घाइते त भएकै हो। उत्पादन ठप्प छ, र मेटेरियल आउँदैन, इन्डस्ट्रियल प्रोडक्सनको लागि, म्यानुफ्याक्चरिङ प्रोडक्सनको लागि र मेटेरियलको समस्या छ, ऊर्जाको समस्या छ, उत्पादन भएको चिजहरू बजारमा पठाउनलाई ट्रान्सपोर्टको व्यवस्था छैन। त्यसले गर्दाखेरि अहिले एउटा सङ्कट छ अहिले।
तर त्यो सङ्कट चाहिँ नि अब मेरो विचारमा सधैँभरि त रहँदैन, 2-3 महिना, 2-3 हप्तामा, 3-4 हप्तामा त सल्भ भइहाल्ला।
निकास के देख्नुहुन्छ यसको?
अब निकास त के छ भने अहिलेको अवस्थामा हामीहरूले यो नाकाबन्दी खुकुलो भएपछि वा नाकाबन्दी हटेपछि यो लथालिङ्ग भएको जुन आर्थिक कारोबारको लथालिङ्ग भएको छ त्यसलाई नर्मलाइज गर्नु पर्यो। मेन एक्टिभिटी अहिले अर्थतन्त्रमा गर्नुपर्ने कुरा के भनेदेखि नाकाबन्दीले जो लथालिङ्ग भएको अर्थव्यवस्था छ, आर्थिक क्रियाकलापहरू छ, त्यसलाई नर्मलाइज गर्नु पर्यो। त्यसपछि भूकम्प पीडितहरूलाई अहिलेसम्म त्यो प्राधिकरण खडा नभएको हुनाले यतिका मित्र राष्ट्रहरूले दिएको चाहिँ नि सहयोग पनि उनीहरूलाई च्यानल गर्न सकेका छैन, त्यो गर्नु पर्यो। अहिले 1 वर्ष 2 वर्ष त्यसैमा लाग्छ। त्यसपछि अनिखेरि अल्पकालीन चाहिँ नि आर्थिक सामाजिक, आर्थिक विकास र सामाजिक रूपान्तरणको कार्यक्रमहरू ल्याउनु पर्यो।
यहाँले देख्नु भएको छ अहिले पनि मधेसमा आन्दोलन छ र भारतको नाकाबन्दी यथावतै छ र नेताहरू दिल्ली दौडिरहेका छन्, मधेसवादी दलका नेताहरू पनि दौडिरहेका छन् र अरू पनि दौडिरहेको देखिन्छ। यो देखिरहँदाखेरि तपाईँलाई के लागिरहेको छ?
दिल्ली दौडले गर्दाखेरि लाज लाग्छ मलाई कि हाम्रो जो पनि दिल्लीमै जानुपर्ने, नेताहरू पनि दिल्लीमै जानुपर्ने, मधेसी नेताहरू पनि दिल्लीमै जानुपर्ने, आफ्नो समस्या आफैले सुल्झाउन नसक्ने, यो बडा लाज लाग्दो कुरा हो। तर अब अहिले आएर चाहिँ नि मागहरू त प्रष्ट भइसकेको छ। त्यो मागहरू दिने नदिने भन्ने कुरा अहिलेसम्म यो नेताहरूले निर्णय किन गर्न सकेका हो? किनभने एउटा कुरा त के भनेदेखि निर्वाचन क्षेत्रहरूको जुन व्यवस्था छ त्यसले गर्दाखेरि मधेसीहरूको भनाइ के छ भने उनीहरूको जनसङ्ख्याको आधारमा उनीहरूले पार्लियामेन्टमा सेवाहरूमा उनीहरूको स्पेस पाएनन् उनीहरूले। त्यस कारणले त्यो स्पेस चाहियो भन्ने कुरालाई एउटा सुशील कोइरालाजीको यो गभर्मेन्टको पालामा एउटा संशोधन विधेयक पेस भएको छ। त्यसले धेरै हदसम्म यो मधेसीहरूलाई अरू जातिहरूलाई समानुपातिक तौरले सत्तामा स्पेस दिने, सेवामा स्पेस दिने भइसकेको छ। त्यो पहिले नै पास हुनुपर्थ्यो, त्यो पहिले पनि त्यो गर्ने भनेको थियो। अकस्मात चाहिँ नि संविधान बन्दाखेरि त्यो छुट्यो। त्यो छुटेकोमा एउटा मेन माग त त्यही हो। त्यसपछि अर्को माग आयो प्रदेशहरूको जुन फेडरल स्टेटहरूको जुन सीमाङ्कन भएको छ त्यो सीमाङ्कनमा चित्त बुझेको छैन। यो दुई कुरालाई सोल्युसन हुने बित्तिकै समस्या सकिसक्यो नि।
जस्तो अहिले के देखियो भने नि हाम्रो अर्थतन्त्रको साँचो पनि दिल्लीमै देखियो, राजनीतिको साँचो पनि दिल्लीमै देखियो, भारत सरकारसँग पो साँचो छ कि नेपाली अर्थतन्त्रको भन्ने पो देखियो त।
त्यो यथार्थ कुरा हो, त्यो वास्तविक कुरा हो। त्यो भारतले चाहिँ नि संविधानको चाहिँ नि यो जुन भोटिङ हुन्थ्यो त्यो 15-20 दिन पर सारिदियो। मधेसी नेताहरूसँग वार्ता गरेर त्यसलाई पनि समाहित गरेर संविधान पारित गर भन्ने नसुनेकै हुनाले यो कष्ट आएको हो, यो सङ्कट आएको हो।
परनिर्भरता हाम्रो निकै रहेछ।
परनिर्भरता धेरै छ, भारतसँगको परनिर्भरता त बहुतै ठुलो छ, त्यो रहने रहन्छ, तर बिस्तारै गएर त्यो परनिर्भरता कम गर्दै जानुपर्छ।
जस्तो अहिले यता केही समय आएपछि भारत मात्र होइन, हामी अब भारत छोडेर चीन जानु पर्यो भन्ने कुरा निकै चर्चा आएको थियो, त फेरि अहिले बिचमा हराउन थालिरहेको छ। यो वास्तवमा चीन र भारत र नेपालको सम्बन्धलाई यहाँले कुन रूपमा हेर्नुभएको छ?
नेपालको भूगोल हेर्दाखेरि भारतसँग चाहिँ नि समथर जमिनको सिमाना छ, त्यस कारण आवत जावत सुगम छ। टिबेटसँगको हाम्रो चाहिँ सिमाना चाहिँ नि हिमश्रृङ्खलाहरू छ, पासेजहरू छ, त्यस कारणले आवत जावत गाह्रो छ। त्यस कारणले जति सुगमता साथ भारतसँग व्यापार गर्न सकिन्छ त्यही सुगमताका साथ टिबेटसँग चिनसँग हामीले कारोबार गर्न सक्दैनौँ। तर अब यो बाध्यता बस यसपालिको नाकाबन्दीले गर्दाखेरि टिबेटसँग चिनसँग हाम्रो व्यापार चाहिँ बिस्तारै बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
अब हामीले चाइना कार्ड प्रयोग गर्नु आवश्यकता पनि छ र बाध्यता पनि छ।
चाइना कार्ड प्रयोग भन्ने शब्द चाहिँ मलाई ठिक लाग्दैन। छिमेकी हामी दुईटा मुलुकको बिचमा भएको मुलुकले भारतसँग पनि राम्रो सम्बन्ध राख्नु पर्यो, चाइनासँग पनि राम्रो सम्बन्ध राख्नु पर्यो र उनीहरूको आफ्नो आफ्नो अवस्था भौगोलिक चाहिँ नि वास्तविकतालाई हेरेर दुवै मुलुकसँग एउटा सन्तुलित किसिमले हामीले व्यवहार गर्नुपर्छ।
जस्तो
भारतसँग सुगमता साथ आयात गर्न सकिने, निर्यात गर्न सकिने वस्तु त्यही किसिमले गर्ने, चिनसँग चाहिँ नि अलिक दुर्गम किसिमले चाहिँ नि आयात निर्यात गर्न सकिने चिजहरूलाई हेरेर त्यही अनुसार गर्ने। अब चाइनाको पनि पहिलेदेखि नै उनीहरूले जहिले पनि नेपाली नेताहरूलाई तिमीहरूको चाहिँ नि भूगोलले गर्दाखेरि भारतसँग चाहिँ नि राम्रो सम्बन्ध राख्नुपर्छ भनेर उनीहरूले त एकदम प्र्याक्टिकल चाहिँ नि उनीहरूले सुझाव दिएकै हो। अब अहिले आएर उनीहरूले पनि चाइनिज जाति बहुतै प्र्याक्टिकल प्र्याग्मेटिक जाति भएको हुनाले उनीहरूले त्यो कसैले चाहिँ नि चाइना कार्ड खेल्दैमा तुरुन्तै चाइनिजहरू आउनेवाला छैन। उनीहरू आएपछि पक्का किसिमले आउँछन्। नेपालमा आउनको लागि उनीहरूले तयारी पुरा गरेपछि उनीहरू अनि स्थायी किसिमले आउँछन् उनीहरू। त्यो हेर्ने बाँकी छ।
जस्तो अहिले हामीलाई भारतले गरेको व्यवहार जुन रूपमा अन्तर्राष्ट्रिय जगतमा निकै चासोको विषय बन्यो नि, भारतले गरेको व्यवहार जायज छ त्यतिखेर?
अब मलाई बडा एउटा कस्तो लाग्यो भने नेपाललाई माया गर्ने त धेरै रहेछन्, तर पर्या बेलामा चाहिँ नि बोर्ड बोलिदिने मान्छे कम रहेछ जस्तो लाग्यो मलाई। माया त धेरैले गर्ने, राम्रो कुरा गर्ने, मिठो कुरा गर्ने कै, तर यस्तो नाकाबन्दी भएको बेलामा भारतको चाहिँ नि यसले गर्न ठिक भएन भनेर कसैले आवाज उठाइदिएन। उल्टो ब्रिटेनले पनि मोदीसँगको चाहिँ एउटा जोइन्ट कम्युनिकेमा नेपालको चाहिँ संविधानमा सबैलाई समेटेर संविधान बनाउनुपर्छ भन्ने जोइन्ट स्टेटमेन्ट आयो। भित्रभित्र त सबैलाई यो भारतले चाहिँ नि अलिकति पेलेकै हो भन्ने परेको छ, तर बोल्न कसैले आँट गरेको छैन।
भारत चाहिँ सार्क राष्ट्रहरूमा बलियो भएको कारणले होला।
खै भारतको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा धेरै ठुलो उसको चाहिँ नि एउटा सम्मान छ, स्थान छ।
व्यापार अर्थतन्त्र
त्यसले गर्दाखेरि डिप्लोमेसीमा त सबैले आफ्नो आफ्नो फाइदा हेर्ने रहेछ।
कूटनीतिक तहमा हामी त असफल देख्यौँ नि यसपटक।
कूटनीतिक हाम्रो पहलै छैन, किनभने हाम्रो दौत्य सम्बन्ध कति धेरै मुलुकसँग भए पनि कैयौँ मुलुकहरूमा एम्बेसडरै नियुक्ति नभएको वर्षौँ भइसक्यो। एम्बेसडर भए पो उसले चाहिँ त्यो मुलुकमा जहाँ ऊ एसाइनमेन्ट हुन्छ त्यो मुलुकका मानिसहरूसँग, नेताहरूसँग नेपालको बारेमा कुरा गर्ने, नेपाललाई दुःख परेको कुरा सुनाउने त्यो आउटलेटै भएन हाम्रो। डिप्लोमेटिक त कम्प्लिट फेलियर भयो हाम्रो।
आर्थिक कूटनीति जुन रूपमा भनिन्छ नि, हाम्रा उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सिएनआई संस्थाहरू छन्, आर्थिक क्षेत्रमा जुन खालको
यिनीहरूको राम्रो छ, यिनीहरूको सक्रियता राम्रो छ। त्यो सक्रियताले नै नेपालको चाहिँ नि ट्रेड चाहिँ नि हामीहरूको भएको कुरा सरकारको नीतिले भन्दा पनि यो प्राइभेट सेक्टर निजी क्षेत्रको सक्रियताले गर्दाखेरि नै जे भएको छ त्यही उनीहरूले गर्दाखेरि भयो हो।
निजी क्षेत्रको भनेपछि सरकारको कूटनीतिक पहल चाहिँ असफल भयो र हामीसँग भारतलाई हेर्ने दृष्टिकोण, भारतसँगको नीति नै रहेनछ नेपालको।
भारतसँगको नीति भएन भन्ने त सबैले प्रश्न भनिसकेको छ। इन्डियन लिडर्सहरूले त्यही भन्छ, तिमीहरूको नीति के हो भन्ने हामीलाई थाहा छैन, किनभने एउटा नेता आएर एउटा कुरा गर्छ, अर्को नेता आएर अर्को कुरा गर्छ। त्यस कारणले नेपालको चाहिँ नि भारतसँगको राष्ट्रिय नीति के हो भन्ने कुरा नै प्रश्न भएन। त्यो हुनु जरुरी छ। अब
देशको ब्याङ्किङ क्षेत्रमा पैसा थुप्रिएको छ, लगानी भइरहेको छैन, ब्याङ्किङ क्षेत्रमा पनि धेरै खालको समस्या छ, पुँजी वृद्धि गरिएको छ, यो अवस्थाका विषयमा के भन्नुहुन्छ?
ब्याङ्किङ क्षेत्र चाहिँ नि नेपालको एउटा सेक्टर हो जसमा उल्लेखनीय प्रगति भयो 8-10 वर्षमा, त्यो सबैले मानेकै कुरा हो। अब त्यो प्रगति हुँदाखेरिमा त्यसमा धेरै चाहिँ नि वित्तीय संस्थाहरूलाई इजाजत दिइयो, त्यसले गर्दाखेरि अलिकति हुनु नपर्ने काम कारबाहीहरू पनि भए। त्यही कुरालाई सम्हाल्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ नि त्यो निरीक्षण अनुगमन तीव्र पारेर ल्याएको छ। त्यसले गर्दाखेरि धेरै चाहिँ त्यस्तो विकृति हुन पाएको छैन। अब अहिले आएर चाहिँ समस्या के आयो भने एकातिर 8 अर्ब पुर्याउनु पर्यो सबै ब्याङ्कहरूले भन्ने एउटा एक क श्रेणीका ब्याङ्कहरूलाई भन्ने एउटा राष्ट्र ब्याङ्कबाट एउटा नीति आयो। त्यसले गर्दाखेरि सबै ब्याङ्कहरू चाहिँ नि त्यो 8 अरब पुर्याउनमा लागिराखेका छन्। तर समस्या के देखिन लाग्यो भने त्यो 8 अरब पुर्याएपछि त्यो 8 अरब चाहिँ नि त्यो निक्षेप त्यो कर्जा कसलाई दिने? अब देशमा चाहिँ नि अर्थतन्त्र चाहिँ नि भाइब्रेन्ट भएर सक्रिय भएर गइरहेको बेलामा चाहिँ नि धमाधम चाहिँ नि लोन माग्ने आउँछन्, दिने भयो। अहिले त सबै काम कारबाही ठप्प भएको हुनाले 1-2 वर्ष ब्याङ्कहरूमा जम्मा भएको निक्षेपहरू कसलाई लोन दिने, खराब लोन पनि दिनु भएन, राम्रो लोन कसलाई दिने भन्ने समस्या आउने देख्छु म।
पुँजी वृद्धिको त काम हुँदैछ नि त,
पुँजी वृद्धिको काम हुँदैछ, गर्नै पर्यो, तर पुँजी वृद्धि गरेर त्यो जम्मा भएको चाहिँ त्यो पैसा कसलाई कहाँ लगानी गर्ने भन्ने एउटा समस्या
भनेपछि ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, लगानी गर्ने ठाउँ छैन।
त्यस्तो चाहिँ नि केही समय हुने भयो।
6 महिना वर्ष दिन त्यो समस्या आउँछ।
गभर्नर साहब, यहाँकोलाई लाग्छ होला अहिले नेपालको ब्याङ्कमा कालो धनको निकै चलखेल छ भन्छन् नि मान्छेहरू।
त्यसपछि कालो धनको चलखेल गर्नलाई त नीति नियमहरू छ, कडा छ, त्यति धेरै नेपालमा छैन जति अरू मुलुकमा छ त्यति छैन।
सम्पत्ति शुद्धिकरण विभागकै हामी आँकडा हेर्ने हो भने पनि विभिन्न स्रोतहरूबाट, अवैध स्रोतहरूबाट, विभिन्न खालका स्रोतहरू भनौँ, ती स्रोतहरूबाट हामी कहाँ ब्याङ्किङ प्रणालीमा ती पैसाहरू आइरहेको छ भन्ने गरिन्छ।
अहिले त 10 लाखभन्दा बढी चाहिँ पैसा डिपोजिट गर्न आयो भने कहाँबाट ल्यायो केबाट ल्यायो भन्ने फर्मै भर्नुपर्छ। नीति नियम त छ अहिले।
नीति नियम त आफ्नो ठाउँमा छ, तर यो चाहिँ धेरै कालो धन कहाँ गयो त? खोइ ब्याङ्कमै छ भन्छन्,
लकरमा होला धेरै, ब्याङ्कको एकाउन्टमा भन्दा लकरमा धेरै
लकरमा कालो धन थुप्रिएको छ।
होला भन्छु म। किन ब्याङ्कको एकाउन्टमा ल्याउँदाखेरि त सबै लेखाजोखा हुने नै हो।
नेपाली अर्थतन्त्रमा यहाँले जुन पटक पटक भन्दै आउनुभएको छ, इन्फर्मल इकोनोमी एकदम हाबी भयो, अनौपचारिक अर्थतन्त्र चाहिँ एकदम मौलायो, कालोबजारी मौलायो, कालो अर्थतन्त्र मौलायो, कालो धनहरू थुप्रियो ब्याङ्कको लकरमा भनेर यहाँले पनि भन्नुभयो। यो विषयमा यहाँलाई के लाग्छ? यसको भित्री कुरा के होला?
त्यो कालो धनहरू त यो एउटा चाहिँ नि भ्रष्टाचार गरेर कमाएको पैसाले कालो धन हो, मेन सोर्स चाहिँ त्यही हो यो कालो धन। अरू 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 सोर्स त चाहिँ नि विदेशबाट पनि पठाउने प्रयास भएको थियो। त्यो राष्ट्र ब्याङ्कले एक दुईवटा विदेशबाट अकस्मात आएको चाहिँ नि अर्बौँ रुपियाँ चाहिँ नि रोकेर राखेको छ। पछिसम्म त्यो रोक्न सफल हुन्छ कि हुँदैन हेर्नु छ।
त्यसो के राजनीतिक दलसँग जोडिएका विभिन्न व्यक्तिहरूको पनि सम्पत्तिहरू,
त्यस्तो विधि आएको छैन। एउटा टेस्ट केस जस्तो भएर एक दुई क्रम ठुल्ठुलो क्रम आएको, त्यो राष्ट्र ब्याङ्कले त्यसको के कहाँबाट आएको केलाई ल्याएको गरेर रोकेर
सुनमा जुन तस्करी भइरहेको छ, तस्करीको सुनको पैसा पनि,
त्यति धेरै छैन। पहिले पहिले थियो, आजकल त्यति धेरै छैन। त्यसरी चाहिँ करोडौँ रुपियाँ चाहिँ नि राख्न सकिँदैन।
जस्तो हामी कहाँ शरणार्थीहरूको विभिन्न च्यानलहरूबाट चाहिँ कालो धन चाहिँ ब्याङ्कमा थुप्रिएको छ, त्यो पैसा लगानी भएन भन्छन् नि मान्छेहरू।
त्यो कमाउनेले कमाइसके, त्यो कम्पनीहरूमा लगानी गरिसके, अब त्यो चाहिँ नि बाँकी रहेको चाहिँ नि कता कता ओछ्यान मुनि वा लकरमा होला।
नेपाली अर्थतन्त्रमा हामीले यो देख्यौँ, इन्धन अभाव, ग्यासको अभाव, पेट्रोलियम पदार्थको अभाव, पेट्रोल पम्पहरूमा भइरहेको कालोबजारी, खाने वस्तुहरूमा भइरहेको, खाद्यान्न वस्तुहरूमा भइरहेको जुन कालोबजारी मौलाइरहेको छ, यी विभिन्न कालोबजारीका विषयमा तपाईँ के भन्नुहुन्छ?
यो टेम्पोररी फेज हो। यो नाकाबन्दीले गर्दाखेरि त अहिले त सिमानाका मान्छेहरूको त एउटा कमाउने धन्दै, ठुलो धन्दै अहिले चलाइराखेका छन् अहिले,
पहिलो अर्थ सचिवको रूपमा यसरी अर्थतन्त्र चलिरहँदा राम्रो भयो र
ठिक भएन। तर यो टेम्पोररी फेज हो। नाकाबन्दी समाप्त हुने बित्तिकै यो कालाबजारी त अन्त्य भइहाल्छ।
अहिले खोइ अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले गरेको कामप्रति तपाईँलाई सन्तोष लाग्छ? यस्तो अवस्था देख्दाखेरि डामाडोल छ अर्थतन्त्र त, कालोबजारी मौलाइरहेको छ, आपूर्ति प्रणाली ठप्प छ, बजारमा केही सामान पाइँदैन,
राष्ट्र ब्याङ्क यो कालोबजारीलाई त अर्थ मन्त्रालयले रोक्ने पनि होइन, ब्याङ्कले राष्ट्र ब्याङ्कले रोक्ने पनि होइन। यो त वाणिज्य मन्त्रालयले, आपूर्ति मन्त्रालयले गर्ने कुरा हो,
त्यसलाई सिस्टममा ल्याउने त काम गर्न सक्छ नि।
मन्त्रालयले ल्याउने काम हो। वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालयले ल्याउने कुरा, वाणिज्य विभागले ल्याउने कुरा हो, अर्थ मन्त्रालयले ब्याङ्कले गर्ने कुरा होइन।
जस्तो आर्थिक परिसूचकहरू अब माइनस हुँदैछ, नकारात्मक आर्थिक वृद्धि दर हुँदैछ भन्ने कुरा आइरहेको छ।
अब यसपालिको ऋणात्मक हुन्छ भन्ने चाहिँ ग्रोथ रेट, आर्थिक विकासको ग्रोथ रेट चाहिँ नि ऋणात्मक हुने धेरै चान्स छ भन्ने छ, त्यो सायद होला।
त्यस्तो भयो भने हाम्रो अर्थतन्त्र माथि उकास धेरै फेस।
त्यो एक वर्ष सेटब्याक हुन्छ, अरू त्यसपछि त फेरि माथि आइहाल्छ।
ब्याङ्किङ क्षेत्रको अवस्था के राम्रो छ भन्नुभयो, उद्योग धन्दाहरू ठप्प छन् र उद्योगिक व्यवसायले अब हामी ब्याङ्कको ब्याज बुझाउन सक्दैनौँ, हामीलाई अप्ठ्यारो छ भनेको अवस्था छ,
उनीहरूलाई मिना दिनुपर्ने भयो, सहुलियत त दिनुपर्छ, उनीहरूलाई सहुलियत दिनुपर्छ, दिएर अनि फेरि उनीहरू रिभाइभ गरेर आउँछन्।
तर ब्याङ्कहरूले त्यो मानिरहेको अवस्था छैन नि।
नमान्ने पनि अवस्था छैन। त्यो त अहिले पहिले त नै भन्ने नै भयो, तर बिस्तारै त दिनै पर्यो नि। आखिर उनीहरूसँगै 5 वर्ष 10 वर्ष कारोबार गर्नुपर्छ।
अहिले उद्योगिक व्यवसायहरूको के आरोप छ भने ब्याङ्कहरू मटाए, हाम्रो पैसा लगेर ब्याङ्कहरू चाहिँ मटाए, उद्योग धन्दाहरू ठप्प भयो भन्ने पनि आरोप छ,
ब्याङ्कहरू मोटाएको हो, त्यसको साथसाथै उद्योग धन्दाहरू, इम्पोर्टर्सहरू पनि मोटाएकै हो नि। बढी मोटायो ब्याङ्कहरू भन्ने एउटा आलोचना आएको हो।
आलोचना छ। हामी कहाँ ब्याङ्किङ क्षेत्र चाहिँ मटायो, उनीहरूले बोनस बाँडेर खाए होइन,
बढी मोटायो, अरूभन्दा बढी मोटायो, अरू त दुब्लाएको होइन, अरू पनि मोटाएकै हो, तर ब्याङ्किङ क्षेत्र अलिक बढी मोटायो भन्ने आलोचना आएको हो।
ब्याङ्कहरू अझै पनि आम जनताको हातसम्म पुग्न सकिरहेको छैन नि।
दूरदराजमा पुग्न सकिरहेको अवस्था छैन। र यहाँ पहिलो गभर्नरको रूपमा के भन्नुहुन्छ? अहिले पनि यहाँ
प्रब्लम छ, किनभने अब ब्याङ्कहरूलाई दूरदराजमा पुग्नलाई उनीहरू के भन्छन् भने त्यहाँ काम गर्दाखेरिको व्यापार छैन, त्यहाँ व्यापार नभएपछि त्यहाँ शाखा खोलेर त्यहाँको शाखाको खर्च घाटामा मात्रै जाने भयो। त्यस कारणले मैले त के सजेसन गरेँ भने त्यस्तो दूरदराजमा मोबाइल ब्याङ्किङ गर्नु पर्यो,
मोबाइल ब्याङ्किङ आउनु पर्यो।
मोबाइल ब्याङ्किङ गर्नु पर्यो भन्ने मेरो सजेसन छ।
अब यो देशको अर्थतन्त्र भारतसँगको बिग्रँदो सम्बन्ध छ, व्यापार छ, जुन इन्धन अभाव छ, यो खाद्यान्न लगायतका ग्यासमा कालोबजारी मौलाएको छ, यो अवस्था देख्दा यसको निकास चाहिँ के देख्नुहुन्छ?
नाकाबन्दी बन्द समाप्त गर्नु पर्यो, नाकाबन्दीलाई अन्त्य गर्नु पर्यो।
भारतसँगको नाकाबन्दी अन्त्य गर्ने केही उपायहरू, फर्मुलाहरू छन्?
होइन, भारतले त आफूले गरे होइन भन्छ र उसले के भन्छ भने यो मधेसी आन्दोलनकर्ताहरूले गरेको भन्छ। मधेसी आन्दोलनकर्ताहरू के भन्छ भने हाम्रो चाहिँ नि 11 बुँदे माग त्यो घटेर 7 बुँदे कति हो त्यो सुल्झिने बित्तिकै नाकाबन्दी हामी खुलाउँछौँ भन्छ। त्यतैपट्टि लाग्नु पर्यो। त्यो किन डिले भएको मैले बुझ्न सकेको छैन। मिटिङै हुन्छ, मिटिङै मात्रै हुन्छ, निर्णय हुँदैन, किन हो त्यो बुझ्न सकेको छैन मैले।
मुद्रास्फीति एकदम बढेर गयो, हाम्रो नोटको क्रय शक्ति क्षमता ह्रास हुँदै कमजोर हुँदै गयो र
त्यो हुने नै भयो नि। अब जब उत्पादन नभएर राष्ट्रिय आय चाहिँ नि कम भएपछि हाम्रो त्यसको असर चाहिँ नि हाम्रो मुद्राको भ्यालुमा पर्ने नै भयो नि। त्यस कारणले डलरको रेट 107 पुगिसक्यो।
आइसीसँग हामी स्थिर विनिमय दर राखिरहेका छौँ नि हामीले
अब 160 को दर मैले 17 सालमा राखेको हो, मैले राखेको त्यो अहिलेसम्म
यहाँको पालामा नै। 2017 सालमा यहाँको पालामा आइसिबी 160 राखिएको,
160 राखेको त्यो अहिलेसम्म एकचोटि चेन्ज हुन खोजेको थियो, फेरि 160मै आयो।
रिभ्यू पनि भएको छैन।
एकचोटि घटाउन खोजेको थियो, फेरि त्यही नै दर आयो। अब अहिले आएर चाहिँ नि अहिले आएर चाहिँ रिभ्यू गर्ने बेला आएको छ।
यो आइसीको प्याक सिस्टम त्यो के
तर रिभ्यू गर्दाखेरिमा कस्तो बेलामा रिभ्यू गर्नुपर्छ भने इकोनोमी सबल भएको बेलामा, सक्षम भएको बेलामा, स्थिर सरकार भएको बेलामा रिभ्यू गर्नुपर्छ। अहिले सरकार चाहिँ अस्थिर भएको बेलामा, इकोनोमी डामाडोल भएको बेलामा अहिले रिभ्यू गरेर 160बाट 180 पुऱ्यायो भने झन् झन् फेरि 180बाट 200, 200बाट त्यस्तो अवस्था आउन सक्ने हुनाले अहिले रिभ्यू गर्ने बेला भएको छैन। तर रिभ्यू त गर्ने it's over due भइसक्यो।
प्रशासनिक क्षेत्रमा बढेको भ्रष्टाचार छ नि, यो विभिन्न कारणले गर्दा अर्थतन्त्र आर्थिक गतिविधिहरू ठप्प भयो भनेर निजी क्षेत्रको आरोप पनि छ।
बाबुडम भन्छ इन्डियामा एउटा शब्द, हाम्रो चाहिँ नि यो बाबुडम भन्छन्।
बाबुराम भट्टराई भन्नुले
यो कर्मचारी तन्त्र चाहिँ नि हरेक काममा चाहिँ नि डिले गर्ने, अलिकति उनीहरूलाई खुसी नपारिकन काम नगरिदिने, त्यो एउटा परम्परा नै बसिराखेको छ। त्यो त चेन्ज हुनुपर्छ। त्यो कसरी चेन्ज हुने हो खै भन्न सकेको छैन।
कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा भ्रष्टाचार छ।
प्रश्न छ नि, कुनै काम गर्दाखेरि कर्मचारीहरूलाई खुसी नपारिकन कामै हुँदैन। त्यो त सबैले व्याप्त रूपमा भनेकै कुरा हो।
अनि हाम्रो कर्मचारी तन्त्र चाहिँ कालोबजारीसँग पनि मिलिरहेको देखिन्छ फेरि बेला बखतमा।
यो अहिलेको फेज हो, त्यो कालोबजारीको त अहिलेको फेज हो, नत्र अरू त त्यस्तो कालोबजारी थिएन, अरू कुरामा त थिएन। योभन्दा अघि त कालोबजारी त्यस्तो व्याप्त थिएन, अलिअलि थियो तर त्यस्तो व्याप्त थिएन। अरू अरू मुलुकहरूमा जस्तो त्यस्तो थिएन। हामीले
अहिले चाहिँ सिधै कर्मचारी तन्त्र पनि कालोबजारीको चङ्गुलमा पर्यो।
अलिअलि मिलोमतो हुने भयो, अलिअलि अहिलेको फेज हो यो, नत्र त्योभन्दा अगाडि कुन कुरामा कालोबजारी थियो त भन्नुहोस् त। यो अहिलेको नाकाबन्दी बेलामा अहिले ग्यासमा, डिजलमा, पेट्रोलमा कालोबजारी भएको छ, अरू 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 चिजमा पनि भयो। योभन्दा अगाडि त त्यस्तो कालोबजारीको चार्ज त लागेको थिएन नि इकोनोमीमा।
जस्तो अहिले भारतसँग खुल्ला सिमाना कारण इन्धनको ओसार पसार त भइरहेको छ,
त्यही हो, त्यो अहिले टेम्पोररी फेज हो जस्तो लाग्छ मलाई।
यस्तो बेला नोटको पनि ओसार पसार भयो भने नि,
भइरहेछ नि अहिले चाहिँ तराईमा भारू किन्नु पऱ्यो भने 160को सट्टा 180 दिनुपर्छ अरे।
जस्तो
अहिले भारतीय नोट चाहिँ नि 180मै साटेर भारतमा गएर पेट्रोल किन्ने अनि त्यो कालोबजारी गरेर बेचेर त्यसबाट फाइदा गर्ने।
यस्तो खालको अर्थतन्त्रले नेपाललाई असर गर्दैन पछिसम्म?
यो टेम्पोररी फेज हो, टेम्पोररी फेज हो। यो नाकाबन्दी खुलेपछि त यो सहज भएर गइहाल्छ नि।
जस्तो हाम्रो भन्सार प्रशासनले काम गरिरहेको छैन, राजस्वले काम गरिरहेको छैन,
भारतसँगको सिमाना यस्तो प्लेन समथर भएको हुनाले त्यो कन्ट्रोल गरेर साध्यै छैन, साध्यै छैन।
अब यस्तो बिग्रदो नेपालको अर्थतन्त्रको निकास चाहिँ 1 2 3 मा भन्नु पर्यो भने सरकारको ध्यान खुल्ने गरी के भन्नुहुन्छ?
नाकाबन्दी हटाउनु पर्यो। नाकाबन्दी हटाउनलाई मधेसी आन्दोलनकर्ताहरूसँग चाँडै सब उनीहरूसँग वार्ता गरेर उनीहरूको माग पुरा गर्न सकिने माग पुरा गर्ने, गर्न सकिने गर्न सक्दैनौँ भनेर छेनापाना गर्नु पर्यो, नाकाबन्दी बन्द गर्नु पर्यो अनि आर्थिक कारोबारहरूलाई नर्मलाइज गर्नु पर्यो। त्यसपछि परनिर्भरता हटाउने पोलिसीहरू ल्याउनु पर्यो बिस्तारै। त्यो तुरुन्तै हुने कुरा होइन, तर एउटा राष्ट्रिय पोलिसी हुनु पर्यो, लङ टर्म पोलिसी हो। र त्यसपछि अब अहिले नाकाबन्दीले गर्दाखेरि सङ्कटमा परेका इन्डस्ट्रिजहरूलाई कर्जा उपलब्ध गराउने सुविधा दिनेपट्टि लाग्नु पर्यो।
भनेपछि अर्थतन्त्र सहज गर्दै जानु पर्यो। भारतसँगको समस्याको जुन समस्या छ, साँचो तालचा जुन भारतसँग छ, अब हाम्रो कूटनीतिक क्षमता प्रदर्शन गरेर त्यो ढोका खोल्नु पर्यो। त्यसो भएपछि सहज हुन्छ, अर्थतन्त्रले अनिखेरि निकास पाउँछ। जस्तो यहाँले एकपटक निकै दिगदार भएर अब राजनीतिमा लाग्छु पनि भन्नुभएको थियो नि,
भनिन, राजनीतिमा लाग्ने कहिले विचार आएन,
पार्टी पनि खोल्ने विचार गर्नुभएको थियो।
कहिले पनि भनिनँ, कहाँ सुन्नुभयो, कहिले पनि भनिनँ। सबभन्दा मलाई गर्दिनँ भन्ने कुरा त त्यही दुइटै कुरा हो, राजनीति र पार्टी खोल्ने कुरा
भनेपछि अहिलेको अर्थ राजनीति चाहिँ त्यति सन्तोषजनक भएन,
होइन। यसमा अर्थ राजनीतिमा गलत धेरै भएको छैन, किनभने 90 सालमा 1990s आएर जुन उदारीकरण भयो नि, उदारीकरण भएपछि स्टेट क्यापिटलिजमबाट प्राइभेट सेक्टरलाई जुन एउटा इन्करेज गर्ने एउटा प्रणाली आएपछि हाम्रो अर्थतन्त्र चाहिँ साँगुरिएको अर्थतन्त्र चाहिँ फराकिलो भएर गएर धेरै धेरै ठुलो उपलब्धि भयो हामीलाई। त्यही नै कुराहरू कम्युनिस्ट गभर्मेन्ट भए पनि त्यो कुरालाई निरन्तरता दिँदै आएको हुनाले आर्थिक पोलिसी त राम्रै अवस्थामा छ। त्यो बाटो चाहिँ फेरि रिट्र्याक्ट भएको छैन, राम्रै छ। तर मेन कुरा के भने नीतिमा लङ टर्म नीति नै आउन सकेन, किनभने गभर्मेन्ट चेन्ज भइराख्ने, पहिले पहिले पनि 9-9 महिनामा गभर्मेन्ट चेन्ज भइराख्ने, त्यसपछि फेरि 10 वर्ष त माओवादी सङ्घर्षै भयो, अनि त्यसपछि ट्रान्जिसन पिरियड आयो, अब अहिले फेरि क्राइसिसहरू आयो, दुईवटा भूकम्पको क्राइसिस। त्यसले गर्दाखेरि त्यो पोलिसीहरू जो ठिकै भएको पोलिसीहरू पनि कार्यान्वयन गरेर त्यसले प्रतिफल दिने समय नै आएन।
नीति पनि भ्रष्टाचार भयो फेरि।
भ्रष्टाचार त अलिअलि भएको भइ नै छ,
भनेपछि भ्रष्टाचार चाहिँ निकै व्याप्तै छ भन्नु खोज्नु भएको हो।
भ्रष्टाचार व्याप्तै छ। अर्थतन्त्रमा त्यति बेसी भ्रष्टाचार छैन, तर अलिअलि छ त्यहाँ पनि।
जस्तो अलिअलि भनेको
अब ठुल्ठुलो प्रोजेक्टहरू पास गर्दाखेरिमा त्यसको चाहिँ कमिसन आउने,
ठुला ठुला परियोजनाहरू, जलस्रोतकै परियोजनाहरू हुन सक्छन्।
कमिसन एजेन्टहरूले पैसा कमाउँछन्, त्यो कमिसन एजेन्टबाट पोलिटिसियन्सहरूले पनि भाग पाउँछन्, यस्तै कुराहरू।
हजुरलाई धेरै कुरा थाहा छ, केही भनौँ केही नभनौँ जस्तो
अब ब्याङ्किङ क्षेत्रमा बस्या हुनाले त धेरै कुरा थाहा छ, तर भन्नु नहुने कुराहरू धेरै थाहा छ,
अलिअलि भनिदिनु मिल्छ।
भन्न मिल्दैन,
सुशासनको लागि, जनताको हितको लागि
भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
भनेपछि भ्रष्टाचार देख्ने गरी पनि छ, भित्रभित्र पनि छ। दर्शकवृन्द, हामीले संस्थापक गर्भनर हिमालय शमशेर राणासँग अहिलेसम्मको 2007 सालदेखि आजसम्मको नेपाली अर्थतन्त्र, नेपालको विभिन्न कालखण्डहरू, राजनीतिक कालखण्ड, प्रशासन तहमा भएको भ्रष्टाचार, आर्थिक क्षेत्रमा भएको कालो धनको सक्रियता लगायतका विभिन्न क्षेत्र विषयमा हामीले चर्चा गऱ्यौँ। यहाँले जुन स्टुडियोसम्म आएर धेरै कुराहरू बाहिर ल्याउनु भयो, अन्तिममा के भन्नुहुन्छ?
मनमा लागेको कुरा भने, कसैलाई अप्ठ्यारो लागेको भए म क्षमा चाहन्छु। प्रश्न कि दुई चार कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्त दर्शकवृन्द, यहाँलाई स्टुडियोसम्म आएर आफ्नो प्रष्ट विचारहरू राखिदिनु भयो। यो सक्रिय जीवन यहाँको अझ रहोस् र 88 वर्षको उमेरमा यहाँले स्टुडियोसम्म आएर आफूलाई लागेका देशको अर्थ राजनीतिमा देखिएका भोगिएका विभिन्न खालका समस्याहरूलाई यहाँले कोट्याएर आम दर्शक सामु ल्याउने प्रयास गर्नुभयो, यसको लागि हामी आभारी छौँ। हस्त आज हामीसँग संस्थापक गर्भनर हिमालय शमशेर राणा हुनुहुन्थ्यो। उहाँले स्टुडियोसम्म आएर देशको अर्थ राजनीतिको बारेमा धेरै कुरा भन्नुभएको छ। हामी फेरि बिजनेस फोरममा यस्तै विषयवस्तुहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।